विगतमा विभिन्न लोकप्रिय निर्णयहरू गरेर चर्चामा आउने गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेरि एउटा महत्त्वपूर्ण निर्णय गरेका छन्। यसअघि देशैभरिका बिरामीहरूका लागि काठमाडौँ महानगरपालिकाभित्र निशुल्क एम्बुलेन्स सेवा दिने निर्णय गरेका बालेन्द्र शाहले फेरि अहिले महानगरपालिकाभित्र रहेका हस्पिटलहरूमा निशुल्क उपचार दिलाउने भएका छन्। मेयर शाहले सामाजिक सञ्जाल ट्विटरमा एउटा स्ट्याटस लेख्दै भनेका छन्, नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न र असहायको सिफारिस लिएर काठमाडौँ महानगर आउनुहोला। हामीसँग 43 अस्पतालका 323 बेड आबद्ध छन्। त्यहाँ बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार हुनेछ। तपाईँको टोल छिमेक वा आफन्तहरू यो वर्गमा पर्नुहुन्छ भने उनीहरूलाई खबर गरिदिनुहोला। अब तपाईँलाई लाग्यो होला कि अब मेरो उपचार त काठमाडौँ महानगरपालिकामा हुने थियो, यसको लागि के गर्ने भन्ने लाग्यो होला। त्यसको लागि तपाईँले चिन्ता नलिनुहोस्। तपाईँ पहिला तपाईँको आफ्नो गाउँपालिका नगरपालिकाबाट एउटा तपाईँ अशक्त, असहाय वा गरिब भएको एउटा सिफारिस लिएर काठमाडौँ महानगरपालिका आउनुहोस्। यदि महानगरपालिका आइसकेपछि तपाईँलाई एम्बुलेन्सको आवश्यकता पर्दछ भने त्यहाँ पनि एम्बुलेन्सको निशुल्क सेवा दिएको छ महानगरले। त्यसको लागि तपाईँले चाहिँ 102 नम्बरमा फोन गर्नुपर्ने हुन्छ। 102मा फोन गरिसकेपछि तपाईँले निशुल्क एम्बुलेन्स सेवा पाउनुहुन्छ महानगरपालिकाभित्र। र अब तपाईँले फेरि उपचारको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले तपाईँहरू जस्ता बिरामीहरूको लागि एउटा पैसा नलाग्ने टोल फ्री नम्बरको व्यवस्था गरेको छ। त्यो नम्बर हो 1180। तपाईँ फेरि टिप्नुहोस्, म फेरि भन्छु, 1180। तपाईँले यो नम्बरमा फोन गर्नुपर्ने हुन्छ र यो फोन गरिसकेपछि तपाईँलाई चाहिँ बताइदिनेछन् तपाईँ कुन हस्पिटलमा जाने, के के गर्ने र यसको प्रक्रिया अनिपछि सुरु हुनेछ।